नेपाली भूभागको ३६.२ किलोमिटर क्षेत्रफलमा पर्ने पाइपलाइन वीरगंजको शंकराचार्य गेटबाट नेपालको हाइवे सडकमा जोडिनेछ। वीरगंजको शंकराचार्य गेटदेखि रजत जयन्ती चोकसम्म सडकको सेन्टरबाट २३ मिटर भित्र पर्ने गरी रोडको पूर्वपट्टि र गण्डक नहरसम्म रोडको पश्चिमपट्टि, गण्डक नहरबाट पथलैयासम्म ६ लेन सडकमा जोडिए पश्चात सडकको केन्द्रबाट पश्चिममा पर्ने गरी १४.२५ मिटरमा पाइपलाइन राखिने जनाइएको छ। यस्तै पथलैयादेखि अमलेखगंजसम्म रोडको पश्चिमपट्टि २२.५० मिटरमा पाइपलाइन राख्ने काम भइरहेको जनाएको छ।
रजत जयन्ती चोकदेखि लिएर वीरगञ्जको बाइपास हुँदै गण्डक चोकसम्म बाटोको पश्चिमपट्टि सेन्टरबाट ११.२५ मिटरमा, त्यसपछि गण्डक चोकदेखि लिएर पथलैयासम्म बाटोको पश्चिमपट्टि सेन्टरबाट १४.२५मा, त्यसपछि पथलैयादेखि लिएर तपाईँको अम्लेगञ्जसम्म बाटोको पश्चिमपट्टि सेन्टरबाट २२.५ मिटरमा चाहिँ यो पाइपलाइनको ओछ्याउने अहिलेसम्म रुट कायम भएको छ।
पूर्वाधार संरचना निर्माणले वातावरणमा पार्ने असरको बारेमा सरोकारवालासँग छलफल गरी राय सुझाव संकलन गरी त्यसको आधारमा काम गर्ने वातावरणीय प्रभाव मूल्याङ्कन टोलीले जानकारी दिएको छ।
सम्बन्धित सरकारवालाहरूको लागि आयोजनाको बारेमा सुसूचित गराउने, उहाँहरूको राय सुझाव दिने र त्यससँग सम्बन्धित वातावरणीय पक्ष सवालहरूको बारेमा विश्लेषण गर्ने, त्यससँग पर्ने प्रभावहरूको बारेमा छलफल गर्ने र त्यसलाई न्यूनीकरण गर्नको लागि के कस्ता उपायहरू अपनाउनु पर्छ त्यसको समेत राय सुझावहरू लिनुपर्ने भएकोले यो पब्लिक हेरिङ कार्यक्रम, सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ।
भारतीय शहर रक्सौलदेखि बाराको अमलेखगंजसम्मको ३६.२ किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको जिम्मा पाएको भारतीय कम्पनी निखिथा इन्फ्रास्ट्रक्चर प्रालीका प्राविधिकहरूले मंगलबारबाट पाइपलाइन गाड्ने कामलाई समेत तीव्र रूपमा अगाडि बढाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।